साथीहरू नमस्कार, यस अङ्कित रावलको अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई राष्ट्रिय बाणिज्य बैंक लिमिटेडबाट अरू कुनै बैंक तथा वित्तीय संस्थामा पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ भने त्यति बेला तपाईलाई ब्याङ्कमा जानुभयो भने एउटा फर्म दिने काम गर्छन्, जसलाई हामी आइपिएस फर्म अथवा कनेक्ट आइपिएस फर्म भनेर पनि भन्ने काम गर्छौँ। त्यो फर्म भराउने काम गर्छन्। अब तपाईँ ब्याङ्कमा जानुभयो, राष्ट्रिय बाणिज्य ब्याङ्कको जुनसुकै ब्रान्चमा गएर तपाईँले यो फर्म प्राप्त गर्न सक्नुहुन्छ। त्यो फर्म प्राप्त गरिसकेपछि त्यहाँ विभिन्न कुराहरू तपाईँले इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। त्यो भरिसके पश्चात मात्र ब्याङ्कले तपाईँको खातामा भएको पैसा अर्को ब्याङ्कमा ट्रान्सफर गरिदिने काम गर्छ। हो, त्यही फर्म चाहिँ कसरी फिलअप गर्ने, कसरी भर्ने विषयमा तपाईँलाई आज जानकारी दिन गइराखेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। पक्कै पनि कुनै न कुनै दिन तपाईँ यदि ब्याङ्कमा जानुहुन्छ भने पक्कै न पक्कै तपाईँलाई महत्त्वपूर्ण तपाईँलाई भूमिका खेल्नेछ यस फर्म भर्नको लागि, अथवा फर्म भर्नको लागि धेरै सहजता प्रदान हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। यो तपाईँको एप्लिकेसन फर्म हो है, सर यस्तो फर्म हुन्छ। यो फर्ममा तपाईँले विभिन्न कुराहरू भर्नुपर्ने हुन्छ, जस अन्तर्गत पहिलो कुरा तपाईँले थाहा पाउनुपर्ने कुरा भनेको के भन्दा यो सेन्डर्सको डिटेल भन्छ है। यो सेन्डरको डिटेल भर्नुपर्ने हुन्छ। सेन्डरको डिटेल्समा तपाईँले के गर्ने भन्नुहुन्छ भन्दा सामान्यतया कुन ब्याङ्कबाट भर्दै हुनुहुन्छ है, अथवा तपाईँ राष्ट्रिय बाणिज्य ब्याङ्कको फर्मबाट पठाउँदै हुनुहुन्छ पैसा भने राष्ट्रिय बाणिज्य ब्याङ्कको फर्म भर्नु पर्यो। जस्तो मैले यहाँ आफ्नो नाम लेख्नु पर्यो, तपाईँको राष्ट्रिय बाणिज्य ब्याङ्क खाता छ भने मैले यहाँ अङ्कित रावल लेखेको छु, यस्तो लेख्नु पर्यो। तपाईँको ठेगाना लेख्नु पर्यो, तपाईँको खाता नम्बर कति छ त्यो खाता नम्बर यहाँ उल्लेख गर्नु पर्यो। अनि कुन ब्याङ्क भन्दा राष्ट्रिय बाणिज्य ब्याङ्क हो, राष्ट्रिय बाणिज्य ब्याङ्कको नेम लेख्नु पर्यो। यो खाता चाहिँ है, यो खाता चाहिँ कुन ब्याङ्कमा छ अथवा कुन शाखामा छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसको चाहिँ कुन शाखामा छ भन्यो भने घोराही ब्रान्चमा छ भने घोराही ब्रान्चमा, र तपाईँले कति पैसा ट्रान्सफर गर्न खोजिराख्नु भएको छ, तपाईँले सेन्ड गरेको पैसा कति हो चाहेको भन्दाखेरि 7 लाख हो भने तपाईँले 7 लाख भनेर यसरी उल्लेख गर्न सक्नुहुन्छ कति पैसा हो भन्ने कुरा। र त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने त्यसको अलिकति तल टोटल एमाउन्ट्स इन फिगर भन्छ है, फिगरमा अङ्कमा कति हो अझ पैसा भनेर भन्छ। यसमा चाहिँ अङ्कमा लेख्ने है, फिगरमा लेख्ने 7 लाख भनेर लेख्ने अङ्कमा। त्यसै गरी तपाईँको यो वर्डमा भन्छ, अक्षरमा भन्छ, अक्षरमा तपाईँले 7 लाख भनेर यसरी लेख्ने। र तपाईँको करेन्सी कुन करेन्सीमा पठाउन खोजिराख्नु भएको छ भने नेपाली करेन्सी, नेपाली रुपिसमा पठाउनु खोजिरहनु भएको छ भने त्यसलाई सर्टकटमा एनपिआर भनेर लेख्न सक्नुहुन्छ। पर्पेज अफ ट्रान्जेक्सन, किन पैसा पठाउन खोज्नु भएको हो भन्दाखेरि बिजनेसको लागि हो भने बिजनेसको लागि हुनसक्छ, सापट्टि तिर्नको लागि हो भने सापट्टि तिर्न भने हुनसक्छ, के को लागि हो त्यो उल्लेख गर्नुपर्ने हुन्छ। र तपाईँसँग यहाँ सोर्स अफ फन्ड भन्छ, तपाईँ खातामा त्यो पैसा कहाँबाट आयो त, यो 7 लाख रुपिस छ नि, यो कहाँबाट आयो भन्दा मैले बिजनेसबाट कमाएको भने यहाँ बिजनेस भनेर उल्लेख गर्नुपर्छ। यति मात्रै इन्फर्मेसन तपाईँ इन्क्लुड गर्नुपर्ने हुन्छ सेन्डरको चाहिँ है। त्यसै गरी तपाईँको यहाँ तल हेर्नुहुन्छ भने बेनिफिसियरी अथवा रिसिभर पनि भन्न सक्नुहुन्छ अथवा बेनिफिसियरी भनेर भन्ने काम गर्छ। यसमा चाहिँ सबैभन्दा पहिले तपाईँ उल्लेख गर्नुपर्ने भनेको के हो भन्नुहुन्छ भन्दा बेनिफिसियरिज ब्याङ्क्स डिटेल्स भन्छ, अथवा जुन ब्याङ्कमा तपाईँले पठाउन खोजिरहनु भएको छ त्यो ब्याङ्कको नाम र शाखा भन्छ है। त्यो ब्याङ्कको नाम जस्तो मैले यहाँ नेपाल ब्याङ्क लिमिटेड लेखेको छु, शाखा घोराही दाङ भनेर लेखेको छु है। यो शाखा र ब्रान्च है, ब्याङ्क र शाखा तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसैको तपाईँले पठाउन चाहेको ब्याङ्कको खाता नम्बर है, खाता नम्बर तपाईँ उल्लेख गर्नुपर्ने हुन्छ यहाँ। त्यसै गरी त्यसको नाम के हो, नाम उल्लेख गर्नुपर्छ र पैसा कति हो, पैसा तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ, कति पैसा हो। यो पैसा चाहिँ अघिको माथि हामी उल्लेख गरेको पैसा छ नि, यो पैसा र यो पैसा के हुनु पर्यो, सेम, जति पठाउने त्यति प्राप्त गर्ने भन्ने कुरा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको त्यसको तल तपाईँले हेर्नुहुन्छ भने यहाँ टोटल एमाउन्ट्स इन वर्ड भन्छ, वर्डमा तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ कति पैसा हो भन्ने कुरा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र त्यसको तल हेर्नुहुन्छ भने तपाईँले थोरै उल्लेख गर्नुपर्ने भनेको के हो भन्नुहुन्छ भन्दा यहाँ चाहिँ तपाईँले कन्ट्याक्ट डिटेल्स है, तपाईँको नम्बरहरू तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। मैले यहाँ नम्बर उल्लेख गरेको छु। र तपाईँले यसको छेउमा हेर्नुहुन्छ भने अथोराइज सिग्नेचर भन्छ, तपाईँ सेन्डरको चाहिँ यहाँ सिग्नेचर तपाईँले उल्लेख गर्नुपर्छ। यति गरेर तपाईँले राष्ट्रिय बाणिज्य ब्याङ्क जुनसुकै ब्रान्चमाबाट तपाईँले पैसा पठाउनको लागि फर्म फिलअप गरेर तपाईँले दिन सक्नुहुन्छ। ब्याङ्कको स्टाफले तपाईँको यो फर्मको आधारमा तपाईँको खाताबाट पैसा डिडक्ट गरेर सम्बन्धित खातामा उहाँले जम्मा गरिदिनुहुन्छ र त्यो जम्मा गरिसके पश्चात एउटा तपाईँलाई रिसिप्ट दिनुहुन्छ, पेमेन्ट भएको, सक्सेस भएको तपाईँले रिसिप्ट दिनुहुन्छ। त्यति भयो भने तपाईँको फन्ड ट्रान्सफर सक्सेस भयो है त साथीहरू। ओके, मैले सर्टकटमा तपाईँलाई सामान्य जानकारी गराएँ। तथापि तपाईँलाई यस कनेक्ट आइपिएससँग सम्बन्धित केही क्वेसनहरू छ भने कृपया कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँको कमेन्टको आधारमा हामी रिप्लाई पनि गर्नेछौँ र कमेन्टको आधारमा हामी आगामी भिडियोहरूको के कस्तो बनाउने भन्ने कुराको पनि निर्धारण गर्ने हुँदा तपाईँले कमेन्ट गर्न नबिर्सनुहोला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै अगाडि बढ्नुहोला भन्दै आजको यस सेसनबाट म तपाईँकै साथी अङ्कित रावल पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।